नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला एक्स गोर्खा खुकुरी हाउसमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी नेपालीहरूको खुकुरी भन्ने बित्तिकै हाम्रो शान हो। कसरी बन्छ एउटा खुकुरी अनि कस्ता कस्ता खुकुरी बन्छन् र खुकुरीको मार्केट अहिले विश्वमा कस्तो रहेको छ, यो सम्पूर्ण जानकारी हामी तपाईँलाई दिनेछौँ। हाम्रो साथैमा रहनुहोला।
पहिला खुकुरी चाहिँ अब फलाम ल्याइन्छ, फलाम ल्याएर चाहिँ हामीले त्यसलाई चाहिँ कटिङ गरिन्छ क्या। कटिङ गरेर आगोमा तताएर कटिङ गरिन्छ। त्यसपछि
फेरि फलाम पनि नयाँ हुँदैन रहेछ है, नयाँ हुँदैन रहेछ गाडीको।
हजुर न गाडीको पत्ता टुटेकै यस्तै पनि हुन्छ होइन, कुनै कुनै नयाँ पनि हाल्नुपर्ने हुन्छ, कुनै कुनै त्यस्तै मार्केट हुँदाखेरि। नत्र भने यो अहिले टुटेकै उसबाट गरिरहने हो। यसलाई चाहिँ ल्याएर चाहिँ अब स्प्रिङ पत्तालाई ल्याएर चाहिँ हामीले चाहिँ त्यसलाई साइज काटेर फलाममा अब तताएर छिलेर गरेर आगोमा तताएर त्यही तताएर अब त्यसलाई चाहिँ फाला हानिन्छ। त्यस पछाडि फेरि छुट्टै प्रोसेस हुन्छ, त्यसको फेरि अर्को पिट्ने प्रोसेस हुन्छ। पिटेर चाहिँ अब त्यसलाई रेत्ने घोट्ने ब्लेड बिस्तारै फिनिसिङ गर्दै जाने त्यस्तै प्रोसेसहरूबाट खुकुरी चाहिँ तयार हुनसक्छ। स्टेप बाई स्टेप अब फाला हान्नु, पिट्नु, मिसिनमा रेत्नु होइन। त्यस पछाडि आएर चाहिँ अब तपाईँको ह्यान्डलहरू जोड्नु, त्यसरी नै अब प्रोसेस हुँदै जान्छ त्यसको।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।
यो चाहिँ देख्न सक्नुहुन्छ यो फलाम, यसको बारेमा म जानकारी लिन्छु। यहाँको नाम चाहिँ?
मेरो नाम विवेक राई हो, म पूर्व धरानबाट र अहिले यहाँ चाहिँ म म्यानेजरको हिसाबमा काम गरिरहेको छु।
हजुर हजुर
यो चाहिँ हामीले कबाडीबाट ल्याउने हो। यो अब स्प्रिङ पत्ती भन्छ, यो गाडीको त्यो कबाडीहरू होइन, त्यसबाट ल्याउने हो।
हजुर।
अनि सबैले यसैलाई अब मोल्ड गरेर ढालेर पिटेर बनाउने हो खुकुरी चाहिँ। अब यहाँ भाइले देखाउनुहुन्छ एउटा खुकुरीको तपाईँहरूलाई डेमो।
हामी डेमो नै देखाउनेछौँ होइन। यो पहिला चाहिँ यो सामान्य फलाम त भयो नि होइन, यो चिजलाई कुदेर एउटा खुकुरी बनाउनुहुन्छ उहाँहरूले।
सामान्य नै हजुर।
यो एकदमै राम्रो कार्य पनि रहेको छ, देखाउनु होला डेमो।
अब पहिला यसको मेजरमेन्टहरू लिनुपर्ने हुन्छ होइन, कुन हिसाबको खुकुरी बनाउने अनि त्यो हिसाबले ठ्याक्कै मेजरमेन्ट गरेर कुन चाहिँ फलाम चाहिँ मिल्छ अनि हो त्यही हिसाबले ठ्याक्कै यसलाई काट्नुपर्छ।
हजुर। अहिले नेपालमा कति प्रकारका खुकुरीहरू बन्छन्?
खुकुरीको प्रकार भन्दाखेरि त अब भेराइटी त धेरै नै बन्छ।
हजुर।
अब मान्छेको यो कम्पनीहरूको नाम अनुसार डिफ्रेन्ट डिफ्रेन्ट अब हुन्छ, तर अब हाम्रो नेपालीमा भनेको चाहिँ यति नै भेराइटी भन्ने चाहिँ हुँदैन। तर नाम चलेकोहरू चाहिँ यस्तो भोजपुरे, सिरुपाते, चैनपुरे, चितलाङ्गेहरू चाहिँ हाम्रो नेपालकोहरू हो होइन।
सिरुपाते, हजुर। ए हजुर।
त्यसपछि अहिले अब विदेशतिर पनि धेरै प्रचलित भएको छ र दुईवटा भन्न मिल्छ, ट्रेडिसनल र वेस्टर्न।
ए दुईवटा।
क्याटेगोरी मात्रै भन्नुपर्दाखेरि चाहिँ ट्रेडिसनल र वेस्टर्न भइहाल्यो होइन, तर त्यसमा अब नाम भेराइटी त्यस्तो क्याटेगोरी त धेरै नै पर्छ।
हजुर। ए फलाम, अनि त्यसपछि यो चाहिँ सेकेन्ड प्रोसेस, फलाम फर्स्ट।
यो फर्स्टै भनौँ न, अनि त्यो ल्याइसकेपछि अब यो यसलाई ठ्याक्कै काट्ने त्यो हिसाबले अनि पहिला
ए यसलाई हजुर।
अब कति इन्चीको बनाउने हो त्यसरी।
कत्रो बनाउने हो होइन, त्यसमा भर पर्छ।
त्यो हिसाबले अब जस्तो हामीले यो 12 इन्चीको बनाउनको लागि काट्दैछौँ होइन, 12 इन्चीको खुकुरी बनाउनको लागि काट्दैछौँ। अनि उहाँ भाइ चाहिँ अब अहिले हाम्रोमा सबैभन्दा राम्रो काम गर्ने भाइ हो क्या।
ए हजुर।
उसको चाहिँ हात एकदम राम्रो फिनिसिङहरूदेखि लिएर हरेक चिज उसले राम्रो निकाल्छ। सबैभन्दा जान्ने भनौँ न यहाँ हुनेभरिमा ट्यालेन्टेड हो ऊ चाहिँ, एकदम धेरै मेहनत गरेर उसको काम सबैभन्दा राम्रो सफा हुन्छ क्या।
यहाँ चाहिँ सबभन्दा ट्यालेन्ट भाइ हुनुहुन्छ। काटिसक्यो है।
अब यसलाई मेजरमेन्ट गर्नुपर्छ, जुन डिटेल अनुसारले गर्नुपर्ने हुन्छ।
ए अब मेजरमेन्ट।
जसको अब यस्तो यसलाई 12 इन्चको खुकुरी बनाउनु पर्ने छ नि त अहिले, अनि त्यसमा 10 एमएमको मोटाइ भनेको चाहिँ अब एउटा खुकुरी छ यस्तो हुन्छ क्या। जस्तो अब यो खुकुरी भयो होइन, अब यसलाई यो साइजमा निकाल्नको लागि पहिला काट्नु पऱ्यो होइन।
हजुर हजुर।
यो चाहिँ ओभरअल लेन्थ भयो, यहाँदेखिको यहाँ मात्रै यसलाई चाहिँ ब्लेड लेन्थ भन्छ क्या, यहाँदेखिको यहाँसम्म यो ह्यान्डल लेन्थ।
हजुर हजुर।
अनि हामीले चाहिँ अहिले यसलाई खुकुरीमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँ माथिकोलाई मात्रै हामीले त्यति इन्चको भनेर गन्छौँ क्या। जस्तो 12 इन्चको खुकुरी भन्दाखेरि यहाँदेखि यहाँसम्म होइन कि यहाँदेखि यहाँसम्म 12 इन्च हुनु पऱ्यो क्या। अनि यसको थिकनेस यो भयो, बेली भनेको यो सबैभन्दा ठुलो पार्ट हो, त्यसलाई ठ्याक्कै त्यसलाई उस गरेर त्यो मेजरमेन्ट अनुसार चाहिँ फलाम काट्नुपर्ने हुन्छ क्या।
हजुर। ए ए ए
जस्तै यो थिकनेस, बेली अनि यसको साइज अनुसारले त्यहाँ फलाम काट्नुपर्ने हुन्छ क्या। अब यो 10 mm मोटाइमा 12 इन्चीको खुकुरीको लागि यसरी निकाल्नुपर्छ यसलाई।
भनेपछि एउटा खुकुरी बनाउन त दिनभरि लाग्छ होला।
दिनभरि लाग्छ, कुन कुन त दिनभरिमा पनि सकिँदैन।
ओहो,
त्यो आफ्नो उयस अनुसार हुन्छ, त्यसको पनि अब डिजाइन अनुसार कुनै गाह्रो कुनै सजिलो हुन्छ।
डिजाइन अनुसार हुन्छ होला। जति छिटो बनाउनेले पनि दिनमा एउटा चाहिँ मात्रै बनाउन सक्छ होला है।
त्यही हो, सजिलो र गाह्रो अनुसार डिजाइन अनुसार हुन्छ।
ए
जस्तो अब अहिले यो बनाउँदैछ नि यो खुकुरी, यो चाहिँ जान्नेलाई पनि एक दिनभरिमा बढी नै लाग्छ क्या।
हजुर। ए
अब साधारण सिम्पल सिम्पल खुकुरीहरू चाहिँ दिनमा दुईवटा तिनवटा निकाल्ने पनि हुन्छ।
ए ए ए
यसमा यिनीहरू चाहिँ यो चाहिँ अब अलिकति यो अलिक नयाँ डिजाइन टाइपको भयो क्या, अनि त्यही भएर यिनीहरूलाई मेहनत बढी पर्छ यसमा चाहिँ। यस्तो साधारण सिम्पल खुकुरीहरूमा तपाईँले देखाउँछु। सबभन्दा राम्रो यो खुकुरीको भनेको चाहिँ अब हामीले यो रिसाइकल गरेको हो नि त। यो त अब काम नलाग्ने अहिले यो उयस हो नि त होइन, फलाम जङ्कबाटै ल्याएर अनि यो रिसाइकल हुन्छ प्रायः यहाँ धेरै चिजहरू त।
हो हो।
अनि यो पाताहरू भनेको हामीले किन्ने चाहिँ मेटेरियल कबाडीबाट हो। अब तैपनि यस्तो पाता हो कि यो हामीले जति काटमार गरे पनि नदौब्रिने, धार नझर्ने, यो स्पेसल पाता हुन्छ। यो हाइएसको, अर्को बसहरूको, टाटाहरूको पाता हुन्छ क्या यो।
ए
गाडीको ठुल्ठुलो गाडी
ए गाडीको अब गाडी काम नलाग्ने भएपछि त्यो फाल्छ नि होइन, त्यो भएर पनि।
यसरी यो फाल्छ नि त्यो पाता। अरू पाताहरू हामीले युज गर्नै मिल्दैन, हाम्रो क्वालिटी बिग्रिन्छ त्यो
ए भनेपछि खुकुरी बन्न चाहिँ गाडीको हाइसको पाताहरू चाहिँदो रहेछ होइन?
पातै चाहिन्छ। अब
उयसमा चाहिँ यसलाई के भन्छ भने हाई कार्बन स्टिल 5160 भन्छ कि।
ए
यसको त्यो अब के भन्छ त्यो साइन्टिफिक टर्म चाहिँ त्यही होला, high graded carbon steel अनि 5160 होला त्यसको त्यो कम्बिनेसन के भन्छ।
कति बेर यसरी पोल्नुपर्छ?
टाइम लाग्छ नि, सबैभन्दा धेरै टाइम लाग्छ यसमा के। यसमा तिनजना एक अब उसले यसलाई समाउँछ अनि दुईजनाले चाहिँ त्यसलाई हान्नुपर्छ क्या,
ए फेरि?
त्यसको सेप निकाल्नु पऱ्यो नि त, सेपमा
सेप निकाल्नु पर्ने हुन्छ पहिला।
हजुर।
ढलाउनु पऱ्यो नि त।
यसलाई चाहिँ अलिक टाइम लाग्छ, तपाईँले सर्ट सर्ट मात्रै खिचेर पछि अब मिलाउनु न कसरी मिलाउनुहुन्छ।
अँ हुन्छ हुन्छ।
यो अनि यो टाइम लाग्छ नि, यसमा अलिकति धेरै बल पनि लाग्छ क्या।
ए फलामले फलामलाई पिटेपछि मात्रै आकार आउँछ भन्थे, हो रहेछ।
यसको लागि चाहिँ अलिक स्किलै चाहिन्छ कि, हामीले ठ्याक्कै त्यो लेभलमा हान्नु पनि गाह्रो पर्छ हामीलाई नि।
स्किल हो नि।
यस्तो यो जानेन भने कति एक्सिडेन्टहरू पनि भएको छ क्या, आँखाहरू फुटेको यस्तो यस्तोहरू पनि भएको छ
ओहो ए
हान्न जानेन भने त अनि सट्यो, मेन नै समाउनेको काम हुन्छ, पल्टाउने पल्टाउने
यही टाइममा। ऊ भाइहरूकोले काम गरेकै ठाउँमा कतिजनाको आँखा फुटेको छ होइन।
ए हो र?
मेन उसले समाउनेको चाहिँ काम गाह्रो हुन्छ।
यस्तो हान्नु जानेन भने त्यो उछिटेर आउँछ अनि आफूतिरै फर्किन्छ क्या। यो balance चाहिन्छ जे होस् यो टाइममा चाहिँ धेरै।
Oh my God.
यो चाहिँ तेल हो क्या, यो त छेउमा लाने। यसले चाहिँ फलामलाई कडा बनाउँछ कि।
ए ए ए
त्यसपछि अब यसले फलामलाई फलाम पनि काट्ने सक्ने खालको यसमा पावर क्षमता आउँछ कि
यो तेलमा डुबाएपछि बल्ल।
तेलमा। पहिला पहिला चाहिँ मान्छेले पानीमै लाउँथ्यो होइन, अब अहिले चाहिँ पानीमा पनि लाए पनि हुन्छ, तर पानीमा भन्दा यसमा बढी हार्ड हुन्छ नि त यो ओइल क्वेन्चिङ गर्दा चाहिँ, त्यो भएर अनि तेलमा गर्नु थाल्यो अहिले चाहिँ।
ए ए ए अब काट्ने हुन्छ यति भएपछि चाहिँ।
अब यो कडा हुन्छ काट्ने भन्दा पनि, त्यसपछि अब धार निकाल्नै बाँकी हुन्छ। यो अब फलाम एकदम अघि त आगोमा पोलेपछि कमलो भएको हुन्छ नि त, त्यसको टेम्पर घटेको हुन्छ। अनि यो चाहिँ अब
अब हामी अर्को प्रोसेसमा जान्छौँ। यो चाहिँ बिँडमा धार लगाएको हो कि?
यो अब मतलब फिनिसिङ निकालेको यसलाई।
ए बिँडलाई राम्रो बनाउनु भएको। हामी चाहिँ यति बेला खुकुरीको बुट्टा हान्ने प्रोसेसमा आएका छौँ। नमस्कार, यहाँको नाम चाहिँ?
मेरो नाम देवेन्द्र पराइली।
अलिकति ठुलो साउन्डमा बोल्नु ल। र तपाईँले चाहिँ बुट्टा हान्नुहुन्छ होइन यहाँनिर खुकुरीमा, र के छ, कस्तो कतिवटा खालकोसम्म बुट्टा हान्न सक्नुहुन्छ, केही भन्न मिल्छ? बुट्टा कस्तो कस्तो हानिन्छ यहाँ?
धेरै प्रकारको बुट्टाहरू हानिन्छ, हजारौँ डिजाइनहरू हुन्छ हामीसँग। कसरी हानिन्छ भनेर चाहिँ अब अलिकति भन्न मिल्दैन बजारमा, तर आफ्नो धेरै छ।
कपिराइट हो क्या, मार्केटमा कपी हुन्छ भनेर हो?
हजुर।
ए त्यो कारणले गर्दाखेरि चाहिँ यसरी भनेर देखाउन मिल्दैन, तर तपाईँ हजारवटा भन्दा बढी चाहिँ बुट्टाहरू हान्न सक्नुहुन्छ होइन।
हजुर,
यो भयो, यहाँले एकदमै राम्रो बनाउनु भएको छ, एकदम एट्र्याक्टिभ रहेको छ।
यो पनि हो,
खुकुरीको दाबमा बुट्टा हान्नुहुन्छ उहाँले, हेर्न सक्नुहुन्छ साँच्चै नै फरक रहेको छ।
यस्तो यस्तो डिजाइनहरू मजाले
यस्तो यस्तो डिजाइनहरू
कस्तो राम्रो
सबैले दापमा मात्रै होइन, ह्यान्डलदेखि लिएर हरेक चिजमै हुन्छ।
खुकुरी। ए ह्यान्डलमा पनि हान्नुहुन्छ?
यो ह्यान्डलमा यस्तोहरू पनि दाइले नै हो नि त, योहरू यिनीहरू, यो पनि यस्तोहरू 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 यस्तोहरू।
ए ए ए ए एकदमै क्रिएटिभ काम हो नि यो त। ए यो त कति धेरै ठुलो खुकुरी।
अनि यो यस्तो कोठी भन्छ यसलाई, कोठीमा पनि यस्तरी हान्नुहुन्छ। थुप्रै हुन्छ, धेरै हुन्छ क्या काम।
ए कस्तो राम्रो। ए
पहिले यस्तो बनाउनु पर्छ क्या, यो ह्यान्डलको चाहिँ यस्तो हुन्छ क्या,
ह्यान्डलको है यो चाहिँ।
अनि यस्तो बनाएर यसरी लाउने हो क्या यहाँ, यसरी यहाँ लाउने
यस्तो बनाइन्छ। यस्तो बनाएर चाहिँ अब यसरी यसमा सेट गरिन्छ।
ए ए ए ए
यो चाहिँ छालाको, यो मेटलको यो चाहिँ
अब खुकुरी भन्ने बित्तिकै हाम्रो सान हो होइन। तपाईँले चाहिँ यो बुट्टा हानिरहँदाखेरि चाहिँ कति बेला चाहिँ सबैभन्दा खुसी लाग्छ? काम फिनिस हुँदा कि अथवा बिचमा त्यो बुट्टाहरू हेरेर कि?
हान्दा हान्दै अब आफूलाई एकदम हानिरहेको बेलामा चाहिँ अब राम्रो हुँदै गयो भनेदेखि धेरै आफूलाई खुसी लाग्दै हुन्छ।
मन्थली
कति वर्ष भयो यहाँले यो बुट्टा हान्ने काम गर्न थाल्नुभयो?
बुट्टा हान्ने काम त मैले पहिला सुनमा बुट्टा हान्थेँ, अनि पछि अब सुनमा बुट्टा हान्न छोडेको छु मैले फेरि यसमा।
हजुर। अनि सुनमा झन् सजिलो होइन र बुट्टा हान्न?
होइन, यो नयाँ काम भएको कारणले गर्दाखेरि अलिकति जोस जाँगर बढेको।
ए जोस जाँगर भयो। अनि बुट्टा हान्नेको स्यालेरी चाहिँ कति हुन्छ भन्न मिल्छ?
बुट्टा हान्नेको स्यालेरी
पर खुकुरी हुन्छ कि अथवा चाहिँ नि मन्थली स्यालेरी हुन्छ कि तपाईँहरूको?
हाम्रो पर स्यालेरी हो,
पर नै हो।
ए पर खुकुरी चाहिँ
पर खुकुरीमा हो।
तपाईँहरूले त्यसरी स्यालेरी पाउनुहुन्छ। जो चित्त बुझ्दो छ मजाले।
चित्त बुझ्दैछ।
ए त्यो यो काम पनि छोड्नुभयो बिचमा, अनि पछि यही ठिक लाग्यो अनि फेरि गर्नु थाल्नु भएको।
हजुर
कतिको खुसी हुनुहुन्छ तपाईँ आफ्नो कामबाट?
ठिकै छ,
कति बेला चाहिँ कहिले सकिन्छ होला जस्तो हुन्छ कि हुँदैन काम गर्दै जाँदा?
त्यो हुँदैन।
त्यो चाहिँ हुँदैन।
त्यो काटेको चाहिँ देखाउनु।
यो कसरी पहिला चाहिँ काठ, यो के को काठको, के के को काठको बन्छ यस्तो दाब?
यो 30 सिमल खिर्रो यस्तै
यस्तोको चाहिँ बन्छ है।
उनीहरूले जस्तो कलरको भन्छन् होइन, व्हाइट, ब्ल्याक, ब्राउन।
ए अनि छाला चाहिँ के को यो अङ्कल?
यो भैँसीको हुन्छ, बफेलो लेदर, अनि अब अरू गोरुको
ओहो, यस्तो यस्तो छालाहरू है।
सबै।
आदरणीय दर्शकवृन्द, हामी एक्स गोर्खा खुकुरी हाउसको फ्याक्ट्रीमा छौँ। यति बेला खुकुरी कसरी बन्छ भन्ने प्रोसेस हामीले यहाँलाई देखाइसकेका छौँ। एकदमै ठुलो खुकुरी रहेको छ। यहाँका अनर विमल गिरी हुनुहुन्छ। नमस्कार विमल सर,
हजुर नमस्कार।
तपाईँ चाहिँ बनाउनै लागेको जसरी बस्नुभयो नि त खुकुरी हेर्न त, यहाँलाई त अवश्य पनि बनाउन आउँदैन।
होइन, बनाउन नआए पनि अरूले बनाएकैमा म खुसी हुन्छु कि। अनि यो चाहिँ एकदम खेलौनी होइन, पहिलादेखि नै आफ्नो इच्छाहरू बनाउन त भाइहरू सबै छँदैछन्। अब म चाहिँ आफ्नो इच्छा जो खुकुरीप्रति हाम्रो देशको अब एउटा सिम्बलै सानै भयो, गोर्खालीको सान भनेर होइन।
सानो हो नि त।
अनि यसमा चाहिँ म एकदमै पछि परिराख्ने व्यक्ति हो पहिलेदेखि।
धेरै खुकुरीहरू पहिलादेखि नै हेर्नुहुन्थ्यो। तपाईँको घरमा कस्तो खालको खुकुरी छ त?
मेरोमा त अब यहाँबाट जति आउने मेरै घरमा आउने हो, हर किसिमको खुकुरी हामीसँग भइ नै हाल्छ नि। अब फ्याक्ट्री र सबै चिजै भइसकेपछि त टोटल्ली हामीसँग लगभग हर किसिमको खुकुरी त हामीसँग भइ नै हाल्छ।
अफिसमा रहेका छन् होइन धेरै खुकुरीहरू। जम्मा कति प्रकारका खुकुरीहरू बनाउनुहुन्छ यहाँ तपाईँहरूले? के त्यो के हुन्छ?
त्यसमा चाहिँ कस्तो हुन्छ भने हामीले तुरुन्तै खुकुरी बनाइहाल्ने होइन, हाम्रो अनलाइन प्रोसेस अनुसार कस्टमरले कस्तो खालको, हामीले त जो राख्छौँ हामीले बनाएको त हाल्छौँ अनलाइनमा, हाम्रो त हुन्छ, पसलमा हामीले डेकोरेसन गर्न राखेको जो उसमा त हाम्रो आइटम त बसी नै हाल्छ। त्यसमा पनि पहिला सुरुको कन्डिसनदेखि 250वटा आइटम थियो होला हामीले सुरु गर्दाखेरि, तर अहिले आएर चाहिँ लगभग यो आइटम खुकुरी आइटम भनेर कति सय आइटम भयो भन्ने कुरो कसैलाई पनि थाहा नहोला सायद, किनभने त्यो 400 आइटम पुग्यो कि 600 आइटम नाम र इन्च हिसाबको साइज अनुसार त्यो धेरै नै पुगिसक्यो।
धेरै नै पुग्यो।
त्यसरी कस्टमरले जस्तो खालको अर्डर माग्छन् त्यो अनुसारको हामीले बनाएर दिने हो। र हाम्रो जो अनलाइनमा छ त्यो त उनीहरूले जो मनपर्छ त्यही अर्डर पास हुने हो।
त्यही चुज गर्नुहुन्छ होइन? र लकडाउन अगाडि यहाँहरूको चाहिँ फ्याक्ट्री कहाँ थियो? अहिले त काठमाडौँमा रहेको छ, हामी तपाईँहरूकै फ्याक्ट्रीमा छौँ। कसरी सञ्चालन गरिरहनु भएको छ अवस्था?
लकडाउन अगाडि भन्दा पनि हाम्रो चाहिँ धेरै साल अगाडिदेखि नै खुकुरी चाहिँ हाम्रो धरानबाट र भोजपुरबाट नै आउने हो। अब पहिला त यहाँ कसैको ठमेलको खुकुरी व्यापारीहरूको फ्याक्ट्री नै काठमाडौँमा त छँदै नै थिएन। हामीले सुरु गर्दाखेरि त जसलाई पनि आउने भनेको धरान र भोजपुर, यताबाट पछि आएर सानोतिनो खोल्दै गए खोल्दै गए। हामीले चाहिँ कसरी धरानबाट नि अहिले नि सामान त लिइराखेकै छ, यसले मात्र त हामीलाई पुग्दैन। यहाँ चाहिँ किन खोल्नु पर्यो भने तुरुन्तै लकडाउन हुने बित्तिकै अब बसहरू गाडीहरू सबै फ्लाइटहरू बन्द भएको कारणले चाहिँ अब अनलाइन अर्डर त हामीले पास गर्नुपर्ने हुन्छ। कस्टमरलाई त्यतिकै अब पेमेन्ट चाहिँ लिने, अब सामान चाहिँ डेलिभरी नदिने त गर्नु भएन, अब फेरि हामीले रिटर्न क्यास त दिनु पर्यो। त्यो कारणले चाहिँ हामीले तुरुन्तै अब यहाँ भाइहरू सबैजना मिलेर होइन, एउटा टिमवर्क त हो यो, ल नि त हामी आफै चाहिँ फ्याक्ट्री चाहिँ गरौँ, अरू नभए पनि कस्टमरले तुरुन्तै अर्डर गर्दाखेरिको सामान चाहिँ हामी पास गर्न चाहिँ सकौँ न त भन्ने हिसाबले चाहिँ यो चाहिँ हामीले लकडाउनभित्रै चाहिँ तुरुन्तै नै गऱ्यौँ। त्यसरी यो नयाँ अहिले हामीलाई अब जति पनि हाम्रो अर्डर अनुसारको सामान यहीँ बन्छ, यहाँबाट पुगेन भने हाम्रो धरान भोजपुरबाट आउने सामान त कन्टिन्यू जो आउने त छँदैछ।
भनेपछि यो नयाँ फ्याक्ट्री हो तपाईँहरूको होइन? तपाईँले चाहिँ यो फ्याक्ट्री आएर भिजिट गर्दा, उहाँहरूले काम गरेको देख्दा बाई हार्ट कस्तो लाग्छ? एकदम मनैदेखि कस्तो लाग्छ? कस्तो गाह्रो काम होला लाग्छ कि अथवा ठिक छ नि काम हो भन्ने लाग्छ कि के लाग्छ?
होइन, यस्तो हुन्छ, किनभने अब खुकुरी त मैले बनाउने होइन खास त, अब मैले त एउटा उहाँ भाइहरू सबैजना हाम्रो एउटा टिम हो, भाइहरूले गरेको देख्दा पनि एउटा मेरो त पेसा यो होइन नि त, मैले त भाइहरूलाई हर बेरोजगारीदेखि लिएर हर कुराहरूमा एउटा मैले गर्न सक्ने सहयोग गरे त हो नि। मेहनत र हर परिश्रम त उहाँहरूको छ नि त। अब त्यसमा पनि अब हर मैले दिएको अर्डरहरू भाइहरू सबैजना मिलेर यो दुई दिनभित्रमा पास हुनुपर्छ भनेको ठाउँमा त मलाई आइपुग्छ। अब त्यही उस अनुसार सबैजना हामी मिलेर टिमवर्क हो।
अरू केही पनि छैन।
भनेपछि काम गरेको देख्दाखेरि चाहिँ
म खुसी एकदम, म यहाँ आउँदाखेरि म बसिरहँ जस्तो होइन, आनन्द, मतलब जो चल्या छ सबैजना हाँसी खुसी, हामी त्यस्तरी कुनै खालको अरू सोचबाट गरे होइन, एउटा काम गरौँ, सबैलाई काम गरे बापत कति के हुने सबैजनाले आफ्नो बाँडेर खाउँ, त्यही हो।
बाँडेर
म खुसी एकदम।
त्यस्तो कुरा हुन्छ। अहिले कस्तो छ त तपाईँहरूको मार्केट चाहिँ?
हाम्रो बजार मार्केट भनेको लकडाउनभित्र पनि राम्रै चल्यो। खास त दोकान त हाम्रो सोरुम त ठमेल हो, पुरानै हो, लगभग 14-15 सालदेखि अगाडिदेखि नै उहीँ हो ठमेल। अब पसलको हिसाबले चाहिँ अहिले केही कुरै नगर्दा नि हुन्छ, पसल त उही खोल्ने राख्ने मात्रै, बन्द त कति महिना भइगयो, अहिले खोलेर राख्दा पनि केही नै छैन। उही रेन्ट भाडा तिर्ने, काम गर्ने भाइहरूलाई स्यालेरी दिनु परिहाल्यो। पसलको चाहिँ त्यति नै हो। अरू हेर्दाखेरि अनलाइन चाहिँ हाम्रो अब यो लकडाउनमा पनि राम्रै चल्यो। अरू बजार अरूको कम्पिटिसनमा हामीले काम अगाडि बढाउन सक्यो, राम्रो भयो। तर अहिले आएर चाहिँ यो लकडाउन सकिसकेपछि चाहिँ अलिक कम उसमा भएको छ अहिले चाहिँ। तर लकडाउनमा चाहिँ एकदमै राम्रो भएको।
लकडाउनमा चाहिँ राम्रो भयो, अहिले चाहिँ अलि मार्केट
अहिले मार्केट अलिक कम्ती छ। अनलाइन हो, चाहे अर्को अनलाइन त कमै भयो, दोकान त्यतिकै बन्द, त्यसमा अलिक कम छ अहिले, कम सबैको त्यस्तै नै छ।
अन्तिममा हजुर। हरेक व्यवसायहरूको अवस्था यस्तै नै छ यति बेला होइन? अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा अरू के भन्न चाहन्छु भने अब फ्याक्ट्री खोलिया छ, हामीसँग काम गर्ने भाइहरू हुनुहुन्छ होइन। यो खोलेर एकछिनको लागि हामीले यो गरेको होइन, यसलाई फ्युचर दिउँ। एक्स गोर्खा हाम्रो जो नामबाट हामीले फ्याक्ट्री सोरुम जो कम्पनी हामीले चलाइराखेका छौँ, यसलाई चाहिँ लाइफ टाइमसम्म चाहिँ अगाडि बढाउँ र यसको चाहिँ जो पनि स्टाफहरू छन्, जो छन्, हामीले उनीहरूले गरेकोबाट हामी पनि पाऊँ र उनीहरूलाई पनि दिउँ भन्ने चाहिँ हाम्रो सोच हो। यसलाई चाहिँ निरन्तरता अगाडिसम्म जानु पर्यो।
धन्यवाद यहाँलाई।
ठिकै अब लगभग लगभग यो खुकुरीको पनि धेरै जस्तै मार्केटै अहिले डाउनै छ क्या, नेपालदेखि लिएर इन्टरनेसनल पनि।
यो चाइना पनि जान्छ नेपाली खुकुरी है?
यो चाइनाभन्दा चाहिँ अब हाम्रो जस्तै यहाँ बन्ने खुकुरीहरू अब चाइनामा पनि धेरै एक्सपोर्ट हुने भएकोले अब अहिले चाइना नै नभएपछि अब यो अहिले उहाँहरूले दाइहरूले अनलाइन मात्रै गरिराख्नु भएको छ नि त। अनि अनलाइनमा अब बाहिरै जाने हो जाने चाहिँ, त्यसले गर्दा इफेक्ट चाहिँ कस्तो भयो भन्दाखेरि धेरैलाई अब बेरोजगार पनि हुनु परिरहेछ क्या अहिले यो खुकुरीको लाइनमा पनि। किनभने अब चाइनाले पनि झन्डै झन्डै यहाँ 50% जति नै कभर गरिदिइरहेको छ अहिले नेपालको मार्केट खुकुरीमा चाहिँ। त्यही भएको भएर अब यो 50% भनेको अनलाइन भयो, त्यो अनलाइनमा अब अनलाइनमा गर्नेहरूले सबैले गरिरहेकै छ होइन। तर त्यही चाइना नहुँदाखेरि चाहिँ जस गाह्रो पनि छ धेरैलाई यहाँ अब बसी खानु टिकी खानु। पहिलाको जस्तो मार्केट चाहिँ अलिक सुस्ताइराखेकै छ अहिले लकडाउनले गर्दा।
हामीले जसरी अब युवाहरूले लागेर काम गरिराखेको छ, यो समयमा आएर पनि खुकुरीमा एउटा ध्यान पुऱ्याएर काम गरिराखेको छ होइन।
अब यसलाई के को सोच बनाउनु भयो त, प्लानिङ के गर्नु?
हामीले ध्यान पुऱ्याए बापत अब यो खुकुरीको अझै प्रगति भएर जाओस्, राम्रो भएर जाओस् होइन, खुकुरीको एउटा टेक्नोलोजी बढेर जाओस्, त्यही भन्न चाहन्छु।
ए ठिक छ, हामी बिस्तारै गरौँला। पसल कस्तो छ भने?
टेक्नोलोजी बढेर आउँछ, संसारभरका मानिसले एउटा खुकुरी घरमा राख्न सकुन् होइन? यो भयो भने त नेपालीहरूको व्यापार व्यवसाय पनि अवश्य फर्स्ट आउँछ। धेरै।
यहाँ देखा भयो।
अनि हिमाल गिरीका भाइ यति बेला ईश्वर गिरी हाम्रो स्क्रिनमा आइसक्नु भएको छ, म्यानेजर हुनुहुन्छ। नमस्कार, हामीले तपाईँको अफिसमा आएका छौँ यति बेला।
नमस्ते। हजुर हजुर
यति बेला धेरै व्यवसायहरू ठप्प छन्, यहाँहरूको पनि ठमेलमा थियो, त्यहाँबाट यहाँहरू यहाँ सिफ्ट भइसक्नु भएको छ।
हजुर हजुर
12-15 वर्ष अगाडिदेखि खुकुरीको व्यवसाय गरिरहनु भएको छ, के छ हालखबर?
हजुर हजुर। अहिले विगत एक वर्षदेखि चाहिँ अलि हाम्रो खास पसल चाहिँ अहिले पनि ठमेलमै छ, रिटेल सप चाहिँ।
अब यो अहिले अनलाइनको अफिस चाहिँ हामीले यो कोरोनाले गर्दा अलिकति असर गर्यो व्यवसायमा, त्यसैले अहिले हामीले आफ्नै घरमा अफिस राखेर अहिले यसरी सञ्चालन गरिरहेका छौँ। कोरोनाको टाइममा पनि व्यापार, अनलाइन व्यापार राम्रै पिकअप लिएको हो। रिटेल चाहिँ अहिले त्यस्तो छैन, ठमेल बाहिरबाट पर्यटकहरू नआउनको कारणले रिटेलहरू अहिले खासै त्यस्तो व्यापार पिकअप लिन सकेको छैन। तर अनलाइनमा हाम्रो विगत पुरानो खुकुरीमा धेरै पुरानो भएर अहिले पनि राम्रै छ। हाम्रो आफ्नै निजी फ्याक्ट्री पनि छ। अनि हामीले हजुर हजुर अनि हामीले अब दैनिक आउने अर्डर, अनलाइनबाट आउने अर्डरहरू, वेबसाइटबाट आउनेहरू त्यस्तो चाहिँ हामीले यहीँबाट हामीसँग स्टक भएकोहरू यहीँबाट प्याकिङ गरेर पठाउँछौँ, नभएकोहरू फ्याक्ट्रीमा दैनिक बनाउन लगाएर त्यसरी पठाउँदै आएका छौँ।
पक्कै पनि हामीले फ्याक्ट्री पनि देखाइसकेका छौँ होइन, यहाँहरूको निजी फ्याक्ट्री पनि रहेको छ। यहाँले धेरै खुकुरी बेचिसक्नु भएको छ। कुन देशमा विशेष गरी नेपाली खुकुरीहरूलाई बढी चाहिँ अनलाइन अर्डर आउने गर्छ?
हजुर हजुर र हाम्रो चाहिँ हाम्रो एक्स गोर्खा खुकुरी हाउस चाहिँ धेरै पुरानो साइट भएर गुगल ऱ्याङ्किङमा नै हाम्रो फर्स्ट जस्ट पेजमा नै छ। त्यसकारण अमेरिका, विशेष गरी अमेरिकाबाट चाहिँ हाम्रो धेरै अर्डर आउने गर्छ र निर्यात पनि वहीँ मेन हाम्रो स्टोर कम्पनी पनि अमेरिकामा नै दर्ता छ। त्यही भएर वहीँबाट हामीले स्टोर राखेर वहीँबाट पनि सप्लाई गर्छौँ। अमेरिकाबाट विशेष गरी धेरै अर्डर आउने गर्छ।
तपाईँहरूको अर्को अफिस अमेरिकामा पनि रहेको छ, हिमाल गिरीले हेर्नुहुन्छ होइन, अनर पनि उहाँ नै हुनुहुन्छ र अमेरिकाबाट अत्याधिक अर्डर आउने गर्दछ।
हजुर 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 हजुर
लकडाउनमा पनि यहाँहरूको एकदमै राम्रो अनलाइन सेलिङ भयो भन्ने सुनेको थिएँ।
हजुर हो, लकडाउनमा अब मान्छेहरू धेरै बाहिर निस्किन पाउनु भएन, विदेशमा पनि त्यस्तै भयो, समग्र विश्वमा नै त्यस्तै भयो। अब विशेष गरी यो चाहिँ अब फरेनरहरूले चाहिँ गोर्खालीको चिनो वेपनको रूपमा अब हाम्रो खुकुरीलाई चाहिँ युज गर्ने गर्छौँ। त्यसरी नै उहाँहरूले पनि अब गोर्खालीको चिनोको रूपमा युज गर्ने हिसाबले, डेकोरेसन गर्ने, सजावटको हिसाबले पनि उहाँहरूले किन्नुहुन्छ। त्यसकारण हाम्रो राम्रै व्यापार भयो लकडाउनमा पनि, अनलाइन व्यापार खासै हो।
अनलाइन व्यापार राम्रो भयो।
अनलाइन व्यापार भएर खासै अब पर्यटक रिटेल सपहरू बन्द हुँदा पनि खासै असर परेन।
के छ अहिले चाहिँ तपाईँहरूको अनलाइनमै बढी बिक्री हुन्छ कि बाहिर पसलमा आएर किन्छन् कि अथवा कस्तो हुन्छ?
हाम्रो त मेन फोकसै अनलाइन हो। वेबसाइटहरू छ, त्यसबाहेक यो इ कमर्सहरू साइटहरूबाट हामीले बेच्छौँ, जस्तै इट्सीहरू, एमाजोनहरूबाट। विशेष त सबै हाम्रो मेन अनलाइनै हो। रिटेल त अहिले त पसलबाट त खासै त्यस्तो छैन, नेपालीहरूले लिनुहुन्छ, नेपाली ब्रिटिस लाहुरेहरूले, अनि रेगुलर लिने कस्टमरहरू हुनुहुन्छ। बाहिर पनि हामीले नेपाली आफ्नै रेगुलर कस्टमरहरूलाई पनि सप्लाई गर्छौँ। हाम्रो अरू अरू कस्टमरहरूले पनि हाम्रो प्रोडक्ट बेच्नुहुन्छ। हजुर हजुर
त्यस्तो पनि रहेको छ होइन। र अब एउटा खुकुरी बनाउनको लागि कति धेरै दुःख हुन्छ भन्ने कुरा त हामीले गएर तपाईँहरूको फ्याक्ट्री भिजिट गरेर थाहा पाइसकेका छौँ होइन।
हजुर हो हजुर
मिनिमम खुकुरीको मूल्य कतिदेखि कतिसम्मका खुकुरीहरू चाहिँ तपाईँहरूले अहिलेसम्म बेच्नु भएको छ?
हजुर। विशेष त अब 5-4 इन्चीदेखि खुकुरी सुरु हुन्छ। सबभन्दा सानो पेपर नाइफ भनिन्छ। त्यो चाहिँ खासै ठुलो कामको लागि प्रयोग हुँदैन, जस्तै पेपर काट्नेहरू, ओपनिङ लेटर ओपन गर्नकोहरू लागि त्यस्तो युज हुन्छ। त्यो भनेको त्यस्तै 400-500देखि खुकुरीको प्राइस सुरु भएर हामीसँग भएको 30-35 हजारसम्मको खुकुरीहरू पनि छ। 400-500 प्रोडक्टभन्दा माथि हाम्रो रेगुलर आइटम, जस्तो दैनिक दैनिक रेगुलर बिक्ने आइटमहरू हामीसँग त्यस्तो छ। र अहिले चाहिँ धेरै अब कम्पिटिसनको जमाना भयो, अब कस्टमरको चोइस अनुसार कस्टम डिजाइनहरू बनाउनु पर्ने भयो, फ्याक्ट्रीहरू धेरै भए। त्यसकारण हामीले पनि आफ्नै फ्याक्ट्री, निजी फ्याक्ट्री खोलेर कस्टम डिजाइनहरू पनि कस्टमरहरूको इच्छा अनुसार आफैले बनाइन्छ। त्यही भएर पहिला सुरुमा चल्ने खुकुरी र अहिले टाइम अनुसार मोडर्न हुँदै गएको छ।
खुकुरीहरू पनि मोडर्न भएका छन् है।
हजुर, मोडर्न हुँदै गएको छ। तैपनि विशेष त अब रेगुलर पहिले हाम्रो साइडबाट चाहिँ पहिल्यै पुरानो बिक्ने खुकुरीहरू नै अधिकतम बिक्ने गर्दछ।
हरेक दिन लगभग कतिवटा खुकुरी बिक्री हुन्छन्?
विशेष त 5 देखि 10 पिस रेगुलर त्यसरी जाने गर्छ, तर ठेगाना हुँदैन। कुनै दिन भ्याइ नभ्याइ पनि हुन्छ, कुनै दिन 4-5 पिस त्यसरी नै हुने गर्दछ। हजुर
त्यसरी व्यवस्थापन गरिरहनु भएको छ। विदेशमा पनि अफिस रहेको छ तपाईँहरूको र संसारभरका नेपालीहरू समक्ष नेपाली खुकुरी पुर्याउने तपाईँहरूको उद्देश्य पनि रहेको छ होइन?
हजुर हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने विश्वभरि छरेर रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी साथै खुकुरीलाई माया गर्ने विदेशी पर्यटकहरू यसरी नै हाम्रो एउटा व्यवसाय नेपाललाई चिनाउने प्रतीकको रूपमा खुकुरीलाई मानिँदै आएको छ। यही कारण यसैबाट धेरै हाम्रो नेपाली दाजुभाइहरूले रोजगारी पनि पाउनुभएको छ। विश्व सामु खुकुरीको गोर्खाको देश, गोर्खालीको देश भनेर पनि चिनिन आएको छ। त्यसकारण अब हामीले चाहिँ धेरै वर्ष 15-20 वर्षै भइसक्यो यो लाइनमा लागेको। अब जति पछिसम्म पनि यही लाइनमा नै, यही पेसालाई नै अगाडि लाने विचार छ। हजुर हजुर, सबैजनाले साथ दिनु होला।
सबैजनाले साथ दिनुहोला होइन, अनलाइन अर्डर गर्नुहोला अनि त्यसपछि आफूलाई मन परेको खुकुरीहरू चाहिँ यहाँले छानेर किन्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
खुकुरी यता पनि रहेका छन्। धन्यवाद यहाँलाई धेरै धेरै।
हजुर, हस्, thank you, नमस्ते।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।